नेपालको सबैभन्दा महँगो कलाकार कुन हो भनेर तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँले के जवाब दिनुहुन्छ? आज हामी यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सुन्नमा आएको छ माग्ने बुढा यानि कि केदार प्रसाद घिमिरेले नयाँ अपकमिङ चलचित्रको लागि 60 लाख बराबरको पारिश्रमिक लिएका छन् र यो लिइसकेपछि उनी अनमोल केसीलाई पनि पछारेर नेपालको सबैभन्दा महँगो कलाकारको लिस्टमा टपमा परिसकेका छन्। के यो कुरा कतिको सत्य हो? र अब केदार प्रसाद घिमिरेले माग्ने बुढाले नै यति लिएपछि अब दीपकराज गिरीको रेट चाहिँ के होला त? त्यसै गरी बाह्र गाउँबाट आगो बाल्न सफल एक्सन स्टार समीर भट्टको रेट के होला? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पल शाह, प्रदीप खड्का लगायतका चल्तीका कलाकारहरूलाई पछारेकै हुन् त केदार प्रसाद घिमिरे माग्ने बुढाले? त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रको रेकर्ड ब्रेक गर्न त सकेन छक्का पन्जा 5ले। पूर्णबहादुरको सारङ्गी त सबैभन्दा हाइएस्ट ग्रसिङ मुभी हो नेपालको, त्यसका कलाकार लिड कलाकार विजय बरालको रेट चाहिँ कति छ त? उनको रेट सबैभन्दा हाई हुनुपर्ने होइन र? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिला म तपाईँलाई पहिलो प्रश्न सोध्न चाहेँ, केदार प्रसाद घिमिरेको रेट 60 लाख पुग्यो रे भन्ने मार्केटमा हल्ला चलेको छ, के यो सत्य हो?
यस्तो छ कि सर, सत्य नै हो यो। उनले एउटा फिल्म खेलेको 50 देखि 60 लाख रुपियाँ लिएका छन्। उनको फिल्म माग्ने राजा आउँदैछ नि, माग्ने राजाका लागि उनले 50 देखि 60 लाख रुपियाँ बराबरको लिएको जानकारी प्राप्त भएको छ।
ठिक छ, भनेपछि माग्ने राजा चलचित्रको लागि उनले 60 लाख बराबरको लिए होइन, भनेपछि नेपालको हाइएस्ट पेड एक्टर बन्यो होइन त?
बने सर, बने।
भनेपछि योभन्दा अगाडिसम्म चाहिँ को थियो नेपालमा सबैभन्दा महँगो कलाकार?
योभन्दा अगाडि त अनमोल केसी थिए होइन, जसले चाहिँ फर्की फर्की फिल्ममा चाहिँ 50 लाख रुपियाँ लिएको र ट्याक्स पनि तिरेको त्यहाँ अब तपाईँले पेपर पनि देख्नुभएको छ त्यति बेला होइन। अब भनेपछि नेपालको सबैभन्दा महँगो कलाकार भनेर अनमोल केसीलाई भनिन्थ्यो भने अनमोल केसीलाई पनि जितेर यति बेला नेपालको नम्बर 1 महँगो कलाकार केदार प्रसाद घिमिरे माग्ने भएका छन्।
है
माग्ने नै महँगो कलाकार नेपालको अब।
है हैट।
भनेपछि अब के कुरा गर्ने हो होइन।
अनि सर, अनि यहाँनिर म एउटा कुरा के अलिकति मलाई नपचेको हो कि है, अथवा हजुरमला खान पर्ने हो कि है, जस्तै कस्तो भने अब यता तपाईँको पूर्णबहादुरको सारङ्गी चलचित्रले कति कमायो ल भन्नुहोस् त,
पूर्णबहादुरको सारङ्गीले अब नेपालमा त लगभग 49 करोड 25 लाख रुपियाँ कमायो होइन, वर्ल्ड वाइड रूपमा 72 करोड 60 लाख कमायो सर।
अनि छक्का पन्जा 5ले कति कमायो,
छक्का पन्जा 5ले नेपालमा चाहिँ 20 करोड 10 लाख रुपियाँ कमायो होइन, वर्ल्ड वाइड रूपमा लगभग 41 करोड कमायो।
अनि बाह्र गाउँले कति कमायो?
बाह्र गाउँले नेपालमा चाहिँ 26 करोड 40 लाख कमायो होइन, वर्ल्ड वाइड रूपमा 51 करोड 40 लाख रुपियाँ कमायो।
भनेपछि यी तिनवटा चलचित्रको कम्पेरिजनमा त तेस्रो नम्बरमा छ छक्का पन्जा 5 त। भनेपछि छक्का पन्जा 5का लिड कलाकार पनि होइनन् फेरि केदार प्रसाद घिमिरे हुन् त?
होइनन् नि, साइडका हुन् नि।
साइड कलाकार छक्का पन्जा 5को साइड कलाकारले 60 लाख लियो भने अब दीपकराज गिरी राजाले कति लिएला?
राजाले त यस्तो दीपक राज गिरी अहिलेसम्म आफ्नै ब्यानरमा काम गरेका छन् नि त होइन, ब्यानरभन्दा बाहिर गएका छैनन्। बाहिर गयो भने त उनले त लगभग 70-80 लाख, 90 लाख 1 करोड लिन्छन् उनले, त्यहाँभन्दा तल त काम गर्दैनन्।
अनि ल ठिक छ, तपाईँले त्यो भन्नुभयो ल दीपकराज गिरी बाहिर ब्यानरमा गयो भने लिन सक्लान्, अब हुन त उनको त्यो पर्सनल चोइसको कुरा भयो होइन, अब त्यसमा ठ्याक्कै यति नै हुन्छ भनेर भन्न मिल्ने कुरो पनि भएन, यो सक्ला भन्ने एउटा हामीले अनुमान चाहिँ लगायो होइन। अब यता चर्चा गरौँ नम्बर 1 चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त 70 करोड 60 लाख भन्नुभयो तपाईँले होइन, नेपालमै पनि लगभग अब 49 करोड 25 लाख भन्नुभयो भने चाहिँ लगभग 50 करोडको आँकडा पुरा हुन लागेको छ होइन। अब यत्रो कमाएको यो चलचित्रका मुख्य लिड कलाकार विजय बरालको रेट कति छ ल भन्नुहोस्
त्यही त नि, यो मलाई पनि अलिकति नपचेको हो कि हजमला खान पर्ने हो कि जस्तो लागिरहेछ कि। अब त्यत्रो कमाए इतिहास रचेको फिल्म, अब विजय बराल त्यो पनि मुख्य भूमिकामा छन् नि त होइन, उनको चाहिँ जम्मा रेट भनेको 20 लाख रुपियाँ, जम्मा 20 लाख भनेका छन्।
जम्मा?
अब यता माग्ने बुढाको 60 लाख, यो आकाश जमिनको फरक परिरहेछ कि यो के भएको यस्तो? खासमा भन्ने त खासमा 60 लाख विजय बरालको, माग्ने बुढाको अब लगभग भनौँ न माग्ने बुढाको भन्दा विजय बरालको बढी हुनुपर्ने हो कि, किन भन्दा माग्ने बुढाले अहिलेसम्म साइड रोलै गरिरहेका छन् होइन, लिड रोलमा त आएका छैनन् नि त।
खास त 60 लाख त विजय बरालको हुनुपर्ने,
अब आउलान् माग्ने राजामा त आफ्नो ठाउँमा छ होइन, तर विजय बरालले त लिड रोल खेलेरै इतिहास रचे भनेपछि त उनको त 40-50 लाख त हुनुपर्ने होइन, तर पनि खै 20 लाख भनेका छन्। फेरि विजय बरालले आफ्नो रेट नबढाएका हुन् कि फिल्म पाउँदिनँ भनेर होइन, अब के हो कुनै त्यो राम जाने होइन। तर विजय बरालको यो रेट चाहिँ अहिलेको अवस्थामा अलिकति थोरै भयो कि जस्तो देखिएको छ सर।
यत्रो कमाइको हिसाबले त विजय बरालले त कमसेकम पनि 70-80 लाख लिनुपर्ने हो वास्तवमा।
भने मलाई एउटा कुरो अझै अचम्म लाग्यो सर, अब यो
हेर्नु न बलिउडतिर हेर्नु न, कुनै एउटा ब्लकबस्टर मुभी निक्ल्यो भने त्यसको कलाकारको रेट कहाँ आकाश छुन्छ।
आकाश नि त यार,
त्यो उयो हेर्नु पुष्पा चलचित्र त्यत्रो ब्लकबस्टर भएपछि अल्लु अर्जुन चाहिँ इन्डियाकै सबभन्दा हाइएस्ट चाहिँ पेड एक्टर होइन बने होइन।
हजुर हो
भनेपछि अब पूर्णबहादुरको सारङ्गीले यत्रो कमाएपछि पनि 20 लाख रुपियाँमा यो रेट अलिकति विजय बरालमाथि अन्याय भएको कि अथवा आफैले आफैलाई अन्याय गरेका हुन्?
हो त नि, हो त नि। यो आफैले रेट, खास रेट राख्ने त आफैले हो नि त होइन, यति लिन्छु भन्ने। अब उनले आफैले अलिकति धेरै रेट राख्यो भने मैले फिल्म पाउन्न कि भनेर डराएर हो कि होइन। अनि एउटा कुरा अझै अचम्मको छ कि सर, अहिले उनले 20 लाख रुपियाँ रेट राख्यो भने पूर्णबहादुरको सारङ्गीमा कति लियो होला त? 10 लाख।
अन्त नि
यो त अचम्म लाग्यो। भनेपछि 10 लाख रुपियाँ लिएर खेलेका हुन् कि पूर्णबहादुरको सारङ्गीमा के हो यस्तो?
भनेपछि कलाकारले त्यत्रो मेहनत गर्ने लास्टमा पैसा कमाउने जति सबै हलवाला र डिस्ट्रिब्युटर अनि प्रड्युसरले मात्रै।
हो त्यही रहेछ सर, त्यही रहेछ। अझै विशेष गरी हलवालाहरूले घाटा भने उनीहरूलाई भएन नि त, घाटा भने फिल्म मिल्काइदिए भयो।
ए
विशेष गरी लगानी गर्ने निर्माता निर्देशक डुब्ने रहेछ नि त फिल्ममा त, होइन र?
हो, मुख्य रिक्समा त प्रड्युसर नै पर्ने भयो।
मुख्य रिक्समा प्रड्युसर पर्ने रहेछ,
सबैभन्दा रिस्क फ्री बिजनेस त हलवालाको रहेछ क्या।
हलवालाहरू न धेरै फाइदा रहेछ यार, होइन र? फिल्म नराम्रो भए मिल्काइदिए भयो, राम्रो फिल्ममा भए चलाइदिए भयो, होइन र?
सही, ठिकै हो होइन, आफ्नो बिजनेस मोडल हो, त्यसमा पनि हामीले त्यस्तो भन्ने कुरो भएन। तर कस्तो भने अब विजय बरालले पनि आफ्नो रेट चाहिँ बढाउनु पर्ने चाहिँ हो है, यति चाहिँ हाम्रो पनि एउटा सल्लाह सुझाव होइन
यो कस्तो भन्दा अब माग्ने बुढाको रेट 60 लाख नभएको भए अब कमेडी कलाकारहरूको रेट ठिकै हो है 20 लाख रुपियाँ होइन। तर माग्ने बुढाको रेट 60 लाख रुपियाँ अब यो अचम्मै भयो कि म पनि माग्ने बुढाकै 60 लाख रुपियाँ अब अहिले चल्तीका कलाकारहरू सबैलाई पछारे होइन।
है।
60 लाख रुपियाँ अहिलेसम्म अनमोल केसीले लिएथेनन्, भरदीप खड्काले लिएथेनन्, पल्साले लिएथेनन्, माग्ने बुढाले दिए। अब कसरी पाए त्यो पनि मलाई एउटा अचम्म लागिरहेछ होइन। जे सब फिल्म चल्न पर्यो, अहिले सुरुमै रेट लिनु ठुलो कुरो होइन, त्यो फिल्मले धमाका मचाउनु पऱ्यो क्या सर, होइन र? त्यो फिल्मले धमाका मचाएपछि बल्ल थाहा हुन्छ असली बब्बर शेर को हो भनेर।
ओ एकदमै सर, एकदमै। अनि यसै बिचमा सर अब यहाँनिर मैले विजय बराललाई पनि जोडेँ, अब म जोड्न चाहन्छु समीर भट्टलाई। समीर भट्ट भनेको त नेपालको एक्सन स्टार हुन्। समीर भट्टको जस्तो ज्यान भएको, लुक्स भएको, समीर भट्टको जस्तो एक्टिङ गर्न सक्ने खालको, त्यस्तो खालको चाहिँ एउटा एक्सन सिनेमा गर्न सक्ने खालको कलाकार त नेपालमा लगभग लगभग कमै थियो नि त, एकदमै गाह्रो थियो नि त, पाउनै गाह्रो थियो नि त होइन। तर त्यो लेभलको एउटा आफू बनेर आइसकेपछि हिरा बनेर आयो नि त समीर भट्ट त होइन। अब उनको चलचित्रले बवाल पनि गर्यो, सबले मन पराएका छन् समीर भट्टको कामलाई होइन। भनेपछि समीर भट्टको रेट अब कति होला तपाईँको विचारमा? के माग्ने बुढाको भन्दा बढी हुन्छ होला?
ए त्यो त स्योर भइहाल्छ नि सर, माग्ने बुढाको भन्दा त स्योर भइहाल्छ नि। माग्ने बुढाको 60 लाख छ भने यदि समीर भट्टले पनि आफ्नो ब्यानरभन्दा बाहिर गएर काम गर्यो भने त 100% बढी भइहाल्छ नि। समीर भट्टको फिल्मले त्यो कति कमाएको थियो, छक्का पन्जा 5 को भन्दा बढी कमाएको थियो होइन। भनेपछि त अब त्यो 100% हुन्छ, उनको पनि लगभग लगभग 80 देखि 1 करोड त स्योर हुन्छ होइन र। अब सुन्नमा आएको छ उनलाई कति निर्माता निर्देशकहरूले चाहिँ अब फिल्म खेल्नका लागि अफर गरेका पनि थिए अरे, तर रेट सुनेर उनीहरू सातो पुत्लो गएर फर्केर आयो भन्ने नि सुन्नमा आएको छ। अब एक प्रकारले यस्तो हुनु पनि सक्छ, समीर भट्ट सायद अब विराट भट्टले बनाएको फिल्म बाहेक बाहिर अलिकति बुझेर मात्रै काम गर्छन् होला, जस्तो अब बलिदान जस्तो फिल्म पायो भने गर्छन्, नत्र बाहिर सितिमिति काम गर्दैनन् होला उनले।
लत्रपत्र जस्तो पाए त्यस्तै फिल्म खेलेर आफ्नो वेट घटाउँदैनन्।
त्यस्तो गऱ्यो भने त उनको पैसा मात्रै पाएर हुँदैन नि त, उनले हर कुराहरू हेर्छन्। हो उनलाई भने यति पैसा देलान्।
हो होइन, प्रायः जसो हेर्नु समीर भट्टको तपाईँको फेसबुक एकाउन्टहरूमा पनि कहिले उनले नयाँ नयाँ अपडेटहरू हालेका हुँदैनन्, आफ्नो बिहान उठेदेखिको सुतेसम्मको होइन सबै फोटोहरू पनि हालेका हुँदैनन्। एकदम उनी चाहिँ गुप्त रूपमा बस्छन्, गोप्य बस्छन्। असली सुपरस्टारको अलिकति उनले पनि राम्रो चाहिँ आफ्नो स्टारडम राख्न जानेका होइन।
होइन धेरै जाने छैन उनले यति लामो समयसम्म फेसबुकै नचलाइकन बसेका, अहिले बल्ल आएर फेसबुक खोलेका रहेछन् होइन।
अहिले पनि बाह्र गाउँको समय अवधिभर चाहिँ उनले चलाए हल्का, त्यसपछि एउटा फोटो पनि हालेको छैनन् होइन।
त्यसपछि चाहिँ छैन फेरि, छैन, त्यसपछि उनले फोटो पनि हालेका छैनन्। यो सामाजिक सञ्जालबाट उनी टाढा बस्दा रहेछन् कि सिर्फ आफ्नो काममा मात्रै फोकस हुँदो रहेछ उनको।
हो, त्यो राम्रो हो नि, अति राम्रो हो नि।
एकदम राम्रो हो नि यार, सामाजिक सञ्जालबाट टाढा बस्न सक्नु भनेको त अहिलेको अवस्थामा सबैभन्दा राम्रो पक्ष हो कि, किनकि हामीलाई सामाजिक सञ्जालले बिगारिरहेको हुन्छ कि केही काम गर्न लाउँछौँ नि हामीले, त्यसपछि फेसबुकको चाहिँ त्यो आउँछ कि नोटिफिकेसन आउँछ कि ट्याङ्ग घन्टी बज्ने बित्तिकै हामीलाई बाध्यताले त्यो हेर्न मन लाग्छ होइन।
हो।
अनि यताउता एकछिन फेसबुक चलाउनु मन लाग्छ, चलाउँदा चलाउँदा 1 घन्टा 2 घन्टा बितेको थाहा हुन्न हामीलाई, हाम्रो समय कति लस्ट बनाइरहेको हुन्छ। अनि अबको नेपालको अहिलेको चल्तीका कलाकारहरूलाई सबलाई उछिनेर 1 नम्बरमा पुग्न सफल हुन्छन् भनेको उनी 1 नम्बरमा पुग्छन् पनि। अब बाह्र गाउँले नै पुर्यायो 1 नम्बरमा उनलाई, भनौँ न होइन र अन्त बाह्र गाउँले नै उनलाई 1 नम्बरमा पुर्यायो। अहिलेसम्म उनी जस्तो कलाकार को छ त नि ल भनौँ त, चाहे डान्स भनौँ चाहे एक्टिङ भनौँ, हर कुरा उनले गर्न सक्छन् होइन, हर कुरामा धमाका मचाउन सक्छन् होइन। त्यस्तो अहिलेसम्म नेपालमा कुनै कलाकारै छैन, हो किन त?
छैन हो।
अब एक जमानामा राजेश हमाल अनि निखिल उप्रेती विराज भट्टको एक्सन हेरिन्थ्यो, त्यसपछि एक्सन फिल्म नचलेर मान्छेहरूले एक्सन फिल्ममा लगानी गर्ने छोडिसकेका थिए, तर फेरि अब एक्सन फिल्म चल्छ है भनेर कसले चाहिँ पैदा गरे त्यो? विराज भट्टले भन्दा पनि समीर भट्टले गरे के।
हो कि त? विराज भट्टको पनि योभन्दा अगाडि साङ्लो फिल्म आएको हो, तर साङ्लो फिल्मले जति अहिले गरे बाह्र गाउँले त्यति त गर्न सकेन नि त। मतलब विराज भट्ट एक्लैले पनि गरेका होइनन्, समीर भट्टले नै गरेका हुन्। फेरि समीर भट्टलाई कसले बनाएको भन्दा विराज भट्टले भनेपछि त अब होइन विराज
भनेपछि समीर भट्टलाई हिरा बनाउनमा चाहिँ मुख्य हात विराज भट्टको हो र हिरा बनिसकेका छन्, अब चम्किनको लागि कसैले रोक्न सक्दैन।
मुख्य हातै अब विराज भट्टको छ नि। अब नेपालको नम्बर 1 होइन, नेपालको नम्बर 1 एकदमै महँगो होइन कलाकारै समीर भट्ट हुन् कि। समीर भट्टसँग कसैको तुलना हुन तपाईँले माग्ने बुढाको कुरा गर्नुहुन्छ यार, अचम्म नहसाउनुहोस् नि यार तपाईँ यार। माग्ने बुढा भनेको छुट्टै हुन्, माग्ने बुढा भनेको एउटा कमेडी मात्रै गर्न जानेर उनी कलाकार भएका हुन्। तर समीर भट्ट हेर्नु त, यत्रो लामो समयसम्म इन्डियामा बसेर सामाजिक सञ्जालबाट टाढा भएर उनी आफ्नो काममा लगनशीलता गरेर अहिले बल्ल फिल्डमा आएका हुन्। उनी त कमेडी गर्न उनले जानेका छैनन् भन्नुहुन्छ तपाईँले। कमेडी हेर्नुहोस् न बाह्र गाउँमा गरेका छन् कि छैनन्। ए मेरे मुन्ना म तेरो मदन नै भन्छन् पुरै होइन, बवाल हान्छन् कमेडी पनि। त्यहाँ हल्का हल्का कमेडी सिन पनि बवाल थियो, कमेडी पनि गर्छन् नि उनले, हर कुरामा ट्यालेन्ट छन् उनी। मतलब कमेडीमा मात्रै होइन, एक्सनमा मात्रै होइन, डान्समा पनि छन्, एक्टिङ हरेक कुरामा 100% फुल प्याक हुन् कि समीर भट्ट भनेको। त्यसैले समीर भट्टको कसैसँग तुलना हुँदैन।
एकदमै सर, एकदमै सही भन्नुभयो। अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ के लाग्यो त होइन, तपाईँहरूलाई चाहिँ के लाग्यो त? अब नेपालका नम्बर 1 सबैभन्दा बढी पैसा लिने अहिलेको अवस्थामा चाहिँ माग्ने बुढा भए होइन। त्यसपछि अब तपाईँहरूलाई यसको विषयमा के लाग्यो त? कुन चाहिँ कलाकारले अझै बढी रेट बढाउनुपर्छ, कुन चाहिँ कलाकारको रेट बढी भयो, के छ त तपाईँलाई के लागिरहेको छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.